24 घण्टामा 6205 जना संक्रमित निको भए, नयाँ 4369 थपिए। आन्तरिक मूल्याङ्कनबाट नतिजा तयारी। शैक्षिक प्रमाणपत्र धितो राखेर 25 लाखसम्म ऋण, तर कार्यान्वयन फितलो। तरकारी, दुध र माछा मासुको ढुवानी गर्दा किसानले 25% अनुदान पाउने। सांसद विकास कोषको खारेजी, पूर्व सांसदहरू के भन्छन्? ज्येष्ठ नागरिकको मासिक भत्ता 4000 पुग्यो। विद्यार्थीलाई ल्यापटप किन्न 80,000 ऋण, खानेपानी र बिजुलीमा छुट। आआफ्नै बाटो लाग्ने जसपाको तयारी, बहुमत नजुटे महन्त ठाकुरले राजपा बिउताउने। बजेटमा सुरुङ नै सुरुङ। जापानीको विरोधका बावजुद ओलम्पिकको तयारी। रवि लामिछानेले गणतन्त्र दिवसको शुभकामना दिँदै सामाजिक सञ्जाल मार्फत आफ्नो फेसबुक स्ट्याटसमा यस्तो लेखेका छन्। प्रधानमन्त्री ओली विरुद्ध शेरबहादुर देउवा आक्रामक, आवश्यक परे सडक सङ्घर्ष नै गर्ने। मंगलबारदेखि गुगल फोटोमा अनलिमिटेड स्टोरेज बन्द। ट्विटरले पुनः बन्द गर्यो एकाउन्ट भेरिफिकेसन कार्यक्रम। साउन 1 गतेदेखि अवैध मोबाइल न। नमस्कार दर्शकवृन्द, तपाईहरूलाई स्वागत गर्न चाहन्छु फास्ट खबर नेपालमा। फास्ट खबर नेपाललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्नुहोला। अब लागौँ आजको विषयतर्फ। आन्तरिक मूल्याङ्कनबाट नतिजा तयारी। यहाँका स्थानीय तहले आन्तरिक मूल्याङ्कन गरेर वार्षिक नतिजा प्रकाशनको तयारी गरेका छन्। सामुदायिक तथा निजी विद्यालय बन्द भएको लामो समय भइसकेको र नयाँ शैक्षिक सत्र सुरु हुने समय भइसकेको भन्दै यस्तो तयारी गरिएको हो। कोरोना भाइरसको दोस्रो भेरिएन्ट सुरु हुनुभन्दा अघिसम्म सबै स्थानीय तहमा नियमित पठन पाठन भएको थियो। जिल्लाका सबै स्थानीय तहका अधिकांश विद्यालयले करिब 80% कोर्स पढाएको बताएका छन्। जिल्लाका दुईवटा स्थानीय तहले यसैलाई आधार बनाएर विद्यालयलाई नतिजा प्रकाशित गर्ने बताएका छन्। आठबिसकोट नगरपालिकाको शैक्षिक सत्र 2077मा सञ्चालित त्रैमासिक र अर्धवार्षिक परीक्षाको नतिजा तथा निरन्तर विद्यार्थी मूल्याङ्कन आधारमा नतिजा तयार पारी सार्वजनिक गर्न मातहतका विद्यालयलाई भनेको छ। नगरका सामुदायिक तथा संस्थागत विद्यालयलाई शैक्षिक सत्र 2077को नतिजा तयार पारी प्रकाशन गर्न भनिएको नगर प्रमुख तथा शिक्षा समितिका संयोजक गोरखबहादुर बोगटीले बताए। उनका अनुसार कक्षा 5 र 8 को नतिजा तयार पारी जेठ 20 गतेभित्र नगरपालिकामा बुझाउन निर्देशन दिइएको छ। जेठ 25 गतेभित्र कक्षा 1, 2, 3, 4, 5, 6, 7 र 9 को पनि नतिजा तयार पारी विद्यालयमा टाँस्न भनिएको उनले बताए। शिक्षा, युवा तथा खेलकुद शाखाका अनुसार नगरपालिकामा झन्डै 85देखि 90% कोर्स पुरा भएको छ। अब पुरानै शैक्षिक सत्रको पठन पाठन सम्भव छैन। उनले भने कोर्स पनि करिब पुरा भइसकेको सन्दर्भमा पुरानो शैक्षिक सत्रको नतिजा तयार पारी नयाँ वर्षको सुरुवात गर्ने तयारी भइरहेको छ। कोरोना महामारी कम हुने बित्तिकै नयाँ शैक्षिक सत्र सुरु गर्ने तयारी गरिएको उनले बताए। आन्तरिक मूल्याङ्कन वा परीक्षा मात्रै सञ्चालन गरेर पनि नतिजा दिन सकिने उनको भनाइ छ। शैक्षिक प्रमाणपत्र धितो राखेर 25 लाखसम्म ऋण, तर कार्यान्वयन फितलो। शैक्षिक प्रमाणपत्र धितो राखेर 25 लाखसम्म ऋण पाइने भएको छ। अर्थमन्त्री विष्णुप्रसाद पौडेलले आर्थिक वर्ष 2078-79 को बजेट सार्वजनिक गर्दै यस्तो जानकारी दिएका छन्। स्नातक वा सोभन्दा माथि शैक्षिक योग्यता हासिल गरेका युवालाई आफूले प्राप्त गरेको शैक्षिक प्रमाणपत्र धितो राखी अधिकतम 5% ब्याज दरमा 25 लाखसम्म सहुलियतपूर्ण कर्जा उपलब्ध हुने बजेटमा उल्लेख छ। चालु आर्थिक वर्षसम्म यो कार्यक्रमबाट ऋण पाउने सीमा 7 लाख रुपियाँसम्म मात्र रहेको छ। ऋण रकमलाई एकै वर्षमा 3 गुणा बढाइएको हो। तरकारी, दुध र माछा मासुको ढुवानी गर्दा किसानले 25% अनुदान पाउने। सरकारले तरकारी, दुध र माछा मासुको ढुवानी गर्दा किसानले 25% अनुदान दिने घोषणा गरेको छ। आगामी आर्थिक वर्षको बजेट प्रस्तुत गर्दै अर्थमन्त्री विष्णुप्रसाद पौडेलले यस्तो घोषणा गरेका हुन्। फलफुल, दुध र तरकारी माछा मासु किसानले नजिकको बजारमा ढुवानी गर्दा लाग्ने भाडा 25% अनुदान सरकारले दिनेछ, अर्थमन्त्री पौडेलले भने। यस्तै साना किसानलाई धानको बिउ खरिदमा 50% नगद अनुदान उपलब्ध गराउने पनि बजेटमा उल्लेख छ। सांसद विकास कोषको खारेजी, पूर्व सांसदहरू के भन्छन्? सरकारले सांसद विकास कोषका रूपमा चिनिँदै आएको विवादित स्थानीय पूर्वाधार साझेदारी तथा विकास कार्यक्रम बजेट मार्फत खारेज गरेको छ। अर्थमन्त्री विष्णु पौडेलले शनिबार आगामी आर्थिक वर्ष 2078 79 को बजेट प्रस्तुत गर्दै कार्यक्रम खारेज गरेको घोषणा गरेका हुन्। सांसद विकास कोष मार्फत राज्यको ठूलो रकम दुरुपयोग भएको भनेर आलोचना हुँदै आएको थियो। विज्ञहरूले यो कार्यक्रमको अवधारणा समेत प्रश्न उठाएका थिए। अहिले संसद नभएको बेलामा यस कार्यक्रमका लागि बजेट विनियोजन नहुने पक्का भए पनि सरकारले कार्यक्रम नै खारेज गरिदिएर एउटा विवादित विषयको अन्त गरेको छ। कार्यक्रम खारेजीप्रति विघटित संसदका सांसदले मिश्रित प्रतिक्रिया जनाएका छन्। सांसदहरू नीति निर्माणमा मात्रै केन्द्रित हुनुपर्नेमा सिद्धान्त सबै सहमत भए पनि कार्यक्रम पूर्ण रूपमा खारेज भएकोमा भने उनीहरू विश्वस्त छैनन्। ज्येष्ठ नागरिकको मासिक भत्ता 4000 पुग्यो। सरकारले ज्येष्ठ नागरिकको मासिक भत्ता बढाएर मासिक 4000 रुपैयाँ पुर्याएको छ। शनिबार आर्थिक वर्ष 2078-79 को बजेट सार्वजनिक गरेका अर्थमन्त्री विष्णु पौडेलले ज्येष्ठ नागरिकको मासिक भत्ता 1000 बढाएका हुन्। उनका अनुसार सबै प्रकारका सामाजिक सुरक्षा भत्ता 33% वृद्धि गरेको छ। सामाजिक सुरक्षाका लागि 1 खर्ब रुपैयाँ विनियोजन गरेको अर्थमन्त्री पौडेलले बताए। विद्यार्थीलाई ल्यापटप किन्न 80,000 ऋण, खानेपानी र बिजुलीमा छुट। सरकारले कोरोना महामारीको बेला समस्या परेका सर्वसाधारणका लागि केही राहत र सहुलियत घोषणा गरेको छ। शनिबार अर्थमन्त्री विष्णु पौडेलले सार्वजनिक गरेको आर्थिक वर्ष 2078-79 को बजेट प्रस्तुत गर्दै खानेपानी, विद्युत, खाद्यान्न लगायतका विषयमा सहुलियत घोषणा गरेको हो। नेपाल खानेपानी संस्था, काठमाडौँ उपत्यका खानेपानी लिमिटेड र स्थानीय तहले गृहस्थ उपभोक्तालाई वितरण गर्ने मासिक 20,000 लिटरसम्मको खानेपानी महसुल यसै महिनादेखि छुट दिई निशुल्क उपलब्ध गराउने पौडेलले घोषणा गरे। निषेधाज्ञा अवधिभर खाद्यान्न व्यवस्था तथा व्यापार कम्पनी र साल्ट ट्रेडिङ कम्पनीबाट बिक्री हुने चामल, पिठो, दाल, नुन, खानेतेल, चिनी तथा खाना पकाउने ग्यासको बिक्री मूल्यमा 20% छुट दिएको छ। निषेधाज्ञा अवधिभर घरायसी तथा साना विद्युत उपभोक्ता मध्ये मासिक 20 युनिटसम्म खपत गर्नेलाई 100%, मासिक 150 युनिटसम्म खपत गर्नेलाई 50% र 250 युनिटसम्म खपत गर्नेलाई 30% महसुल छुट दिइने अर्थमन्त्री पौडेलले घोषणा गरे। 16 वर्षभन्दा माथि उमेरका विद्यार्थीलाई एक थान सिम कार्ड निशुल्क दिने पनि बजेटमा उल्लेख छ। आआफ्नै बाटो लाग्ने जसपाको तयारी, बहुमत नजुटे महन्त ठाकुरले राजपा बिउताउने। जनता समाजवादी पार्टी नेपालमा दुवै समूहका फुटको अन्तिम अस्त्र प्रयोग भएको छ। पार्टीका अध्यक्षले एकअर्कालाई 24 घण्टे स्पष्टीकरण सोधेका छन्। स्पष्टीकरणको म्याद आजै सकिँदैछ। यसअघि दुवै अध्यक्षले 3 दिनभित्र स्पष्टीकरण पेश गर्न जेठ 11 गते एकअर्कालाई पत्र पठाएका थिए। दुवै पक्षले कसैलाई जवाफ नदिएपछि शनिबार फेरि एकअर्कालाई 24 घण्टे स्पष्टीकरण सोधेका हुन्। जसपा अध्यक्ष उपेन्द्र यादवले अर्का अध्यक्ष महन्त ठाकुरलाई स्पष्टीकरण सोधेको पनि 2 घण्टापछि अध्यक्ष ठाकुरले पनि शनिबारै 24 घण्टे स्पष्टीकरण सोधेका छन्। ठाकुरले पठाएको पत्रमा भनिएको छ, तपाईलाई सफाईको मौका दिन तपाईलाई कारबाही किन नगर्ने भनी स्पष्टीकरण सोधिएकोमा आजको मितिसम्म जवाब प्राप्त हुन नआएको दोस्रो पटक पुनः यो पत्र जुनसुकै माध्यमले प्राप्त भएको मितिले 24 घण्टाभित्र चित्तबुझ्दो स्पष्टीकरण लिई आउन अनुरोध छ। यो पत्र प्राप्त गरेको म्यादभित्र चित्तबुझ्दो र सन्तोषजनक प्राप्त नभएमा राजनीतिक दल सम्बन्धी ऐन 2073 र जसपा नेपालको अन्तरिम विधान 2077 बमोजिम निष्कासन समेतको कारबाही हुने चेतावनी अध्यक्ष ठाकुरले यादवलाई दिएका छन्। बजेटमा सुरुङ नै सुरुङ। पृथ्वी राजमार्गको नागढुङ्गामा सुरुङ मार्ग निर्माण आरम्भ भएसँगै देश सुरुङ मार्गको युगमा प्रवेश गरेको सरकारको ठहर छ। यससँगै आधुनिक सुरुङ मार्ग नेपालका लागि सपना नभई वास्तविकता रूपान्तरित हुन थालेको पनि सरकारको ठहर छ। अब बन्ने सडकमा सुरुङ प्रविधिको प्रयोग महत्त्वका साथ अवलम्बन गरिने भएको छ। काठमाडौँको नागढुङ्गादेखि धादिङको सिस्ने खोलासम्मको सुरुङ मार्ग निर्माण कार्यलाई तीव्रता दिएर 2 वर्षभित्र सञ्चालन ल्याउने भएको छ। यस आयोजनाका 9 अर्ब 85 करोड रुपैयाँ छुट्याइएको छ। निर्माणाधीन नागढुङ्गामा सुरुङ मार्गबाट उत्साहित भएको सरकारले थप 16वटा सुरुङ मार्ग योजना अघि सारेको छ। 4वटा सुरुङ मार्गको निर्माण कार्य आगामी आर्थिक वर्षमै सुरु हुनेछ। जापानीको विरोधका बावजुद ओलम्पिकको तयारी। जापानमा सङ्कटकाल यथावत रहनुका बावजुद अन्तर्राष्ट्रिय ओलम्पिक कमिटी ओलम्पिक खेलकुद निर्धारित समयमै गर्ने अडानमा रहेको छ। सन् 2020 का लागि तय भएको ओलम्पिक खेलकुद स्थगित हुँदै सन् 2021 जुलाई 23 देखि 8 अगस्तसम्म जापानको राजधानी टोकियोमा नै हुने घोषणा भएको छ। विशेष शारीरिक क्षमता भएका लागि पारा ओलम्पिक खेलकुद 24 अगस्तदेखि 5 सेप्टेम्बरसम्मका लागि तय भएको छ। कुल 33 खेलका 339 स्पर्धा 42 स्थानमा गर्ने तयारी छ। पारा ओलम्पिकका लागि 21 स्थानमा 22 खेलका 539 स्पर्धा तय गरिएका छन्। धेरै खेलहरू ग्रेटर टोक्यो एरियामा हुनेछन् भने म्याराथन र फुटबल होकाइडोका सपारोमा हुनेछन्। अनि यस स्थानमा पनि अहिले सङ्कटकाल लागू छ। कोरोना भाइरसको पहिलो लहरले जापानलाई त्यति धेरै प्रभाव पारेको थिएन जति संसारका अन्य देशलाई पारेको थियो। गत अप्रिलमा जापानमा पनि दोस्रो लहर सुरु भयो। यसबीचमा 7 लाखभन्दा बढी सङ्क्रमित भए, 12,000सम्म बढीको मृत्यु भयो। यो महिनाको अन्त्यसम्म जापानका धेरै स्थानमा सङ्कटकाल लगाइनेछन्। केही स्थानमा 20 जुनसम्म सङ्कटकाल लाग्नेछ। महामारीको बीच पनि ठूलो आर्थिक क्षति सहनुको साटो स्वस्थ जोखिम लिन तयारी हुँदै जापानले ओलम्पिक खेलकुद आयोजनाको तयारी गरेको छ। यो तयारी अन्तिम चरणमा पुगेको छ। कोरोना सङ्क्रमणमा यसको प्रभाव कस्तो पर्ला भन्ने थाहा पाउन त जुलाई अन्तिमसम्म पर्खिनु पर्नेछ। रवि लामिछानेले गणतन्त्र दिवसको शुभकामना दिँदै सामाजिक सञ्जाल मार्फत आफ्नो फेसबुक स्ट्याटसमा यस्तो लेखेका छन्। अहिलेका केही लोभी पापी स्वार्थीहरू र तिनका झुन्डहरूका कारण निराश हुनु पर्दैन। नागरिकतामा बढ्दै गरेको चेतनाको स्तरलाई देखेर आफ्नो भविष्य सुन्दर छ भन्ने कुरामा त अझै निर्धक्क छु। हो, यो परिवर्तनको लागि रगत पसिना बगाएका मध्ये केही नेता कार्यकर्ताले आफ्नो हक अलि बढी खोजिरहेका छन्, तर आउने पुस्ताका नेताहरूले आफ्नो योगदानको मूल्य जनताबाट असुल उपर गर्ने छैनन्। परिवर्तनका लागि हिजो आफूले बगाएको रगत र पसिनाको बदलामा आज जनताको रगत र पसिना चुस्ने छैनन्। यो देशका नेताको आसेपासेहरूले थोरै कम चुरीफुरी देखाएको भए गणतन्त्रप्रति यति धेरै निराशा पलाउँदैनथ्यो। समय लाग्ला, मानिसको आयु र देशको आयु फरक छ, तर रात जति नै अँध्यारो र लामो भए पनि बिहानी आएरै छोड्छ। यसो भन्दै आफ्नो फेसबुक स्ट्याटसमा लेख्नु भएको छ। 24 घण्टामा 6205 जना संक्रमित निको भए, नयाँ 4369 थपिए। नेपालमा पछिल्लो 24 घण्टामा 6205 जना कोरोनाबाट निको भएका छन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको विवरण अनुसार आइतबार 6205 जना कोरोना मुक्त भएका छन्। यस्तै एक दिन 109 जनाले कोरोनाकै कारण ज्यान गुमाएका छन्। यता आज थप 4369 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको विवरण अनुसार आइतबार 10,986 जनाको PCR र 1784 जनाको एन्टिजेन परीक्षण गर्दा यो तथ्याङ्क आएको हो। प्रधानमन्त्री ओली विरुद्ध शेरबहादुर देउवा आक्रामक, आवश्यक परे सडक सङ्घर्ष नै गर्ने। नेपाली काङ्ग्रेस, नेकपा, जनता समाजवादी पार्टी नेपालको उपेन्द्र यादव पक्ष, एमालेबाट निष्कासित माधव कुमार नेपाल पक्ष र जनमोर्चाको विपक्षी गठबन्धन प्रधानमन्त्री केपी शर्मा ओलीलाई सत्ताच्युत गर्ने तयारीमा जुटेको छ। आज बसेको विपक्षी गठबन्धनमा नेताहरूले ओली सरकारले एकपछि अर्को गरेर संविधानमाथि घात गरेको र यसको मर्म र भावना कुल्चिएको निष्कर्ष निकालेका छन्। काङ्ग्रेस सभापति शेरबहादुर देउवा, माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल, एमालेबाट निष्कासित नेता माधव कुमार नेपाल, जसपाका अध्यक्ष उपेन्द्र यादव र जनमोर्चाकी सांसद दुर्गा पौडेलले संयुक्त विज्ञप्ति जारी गरेर असंवैधानिक कामको आलोचना गरेका छन्। उनीहरूले सरकारलाई दीर्घकालीन असर पर्ने कुनै पनि काम कारबाही नगर्न चेतावनी समेत दिएका छन्। आजको बैठकमा ओलीप्रति सबैभन्दा बढी आक्रामक रूपमा देउवा खनिएका थिए। उनले अदालतले संसद पुनर्स्थापना गर्ने विश्वास दिलाएका थिए, तर ओली सरकारले गरेका असंवैधानिक निर्णय र गतिविधि अब सहन नहुने भन्दै आवश्यक परे कडा सङ्घर्षमा उत्रिनुपर्ने पनि देउवाको भनाइ थियो। मंगलबारदेखि गुगल फोटोमा अनलिमिटेड स्टोरेज बन्द। तपाईको गुगल अकाउन्टको स्टोरेज फुल छ कि? आज मंगलबारदेखि गुगल फोटोजबाट अनलिमिटेड स्टोरेजको सुविधा हट्दैछ। विश्वभर नै गुगल फोटोका प्रयोगकर्ता छन्। गुगलको यो निर्णयले करोडौं प्रयोगकर्ताको निराश बनाउनेछ। यद्यपि थप फिचरसहित गुगल फोटोले प्रयोगकर्तालाई नयाँ स्वाद दिने प्रयास गरेको छ। गुगलको अनलिमिटेड स्टोरेज योजना बन्द गर्ने निर्णय अन्तर्गत अब गुगल अकाउन्टमा 15 जीबी भन्दा बढी स्टोरेजको सुविधा हुने छैन। यसअघि गुगल फोटोका लागि अनलिमिटेड स्टोरेज सुविधा थियो। अब गुगल फोटोसँगै जिमेल, गुगल ड्राइभ लगायतको स्टोरेज 15 जीबीसम्मका लागि मात्र निशुल्क उपलब्ध हुनेछ। थप स्पेसका लागि रकम तिर्नुपर्ने बनाइएको छ। मंगलबारदेखि हाई क्वालिटी तथा एक्सप्रेस क्वालिटीका सम्पूर्ण नयाँ फोटो तथा भिडियो ब्याकअपलाई गुगल अकाउन्टमै आउने फ्री 15 जीबी स्टोरेजमा गणना हुने गुगलको उल्लेख गरेको छ। यसपछि गुगल फोटोजमा निरन्तर फोटो र भिडियो ब्याकअप राख्न पैसा तिर्नुपर्छ। 15 जीबीभन्दा बढी फाइल ब्याकअप राख्दै हुनुहुन्छ भने तपाईँहरूले एक महिनाको लागि 1.99 डलर र एक वर्षको लागि 19.99 डलर तिर्नुपर्ने हुन्छ। यो शुल्कमा तपाईले 100 जीबीसम्म फाइल स्टोर गर्न सक्नुहुनेछ। ट्विटरले पुनः बन्द गर्यो एकाउन्ट भेरिफिकेसन कार्यक्रम। माइक्रो ब्लगिङ साइट ट्विटरले 4 वर्षपछि पुनः सुरु गरेको एकाउन्ट भेरिफिकेसन कार्य एक हप्ता नपुग्दै बन्द गरेको छ। सन् 2017 देखि बन्द गरेको निलो चिन्हसहितको भेरिफिकेसन प्रदान गर्ने कार्यका लागि ट्विटरले गत हप्ताबाटै अनुरोध लिन सुरु गरेको थियो। तर निलो चिन्हका लागि अपेक्षाभन्दा अत्याधिक धेरै अनुरोध प्राप्त भएसँगै तत्कालका लागि एकाउन्ट भेरिफिकेसन कार्यक्रम रोकिएको ट्विटरले शनिबार जनाएको छ। साउन 1 गतेदेखि अवैध मोबाइल नचल्ने। सरकारले आगामी साउन 1 गतेदेखि मोबाइल डिभाइस म्यानेजमेन्ट सिस्टम सञ्चालनमा ल्याएको छ। आगामी आर्थिक वर्ष 2078-79 को बजेट प्रस्तुत गर्दै अर्थमन्त्री विष्णु प्रसाद पौडेलले यस सम्बन्धी जानकारी दिएका छन्। एमडीएमएम सञ्चालनमा आइसकेपछि अवैध रूपमा भित्रिएका मोबाइल नियन्त्रण गर्ने हुने विश्वास सरकारको छ। नेपाल दूरसञ्चार प्राधिकरणले अवैध रूपमा भित्रिएका मोबाइल बन्द गराउन करिब 5 वर्षदेखि international मोबाइल equipment identity number दर्ता गराउने काम गर्दै आएको छ। हजुरहरूलाई यो समाचार कस्तो लाग्यो? सुरुदेखि अन्तिमसम्म यो भिडियो हेरिदिनु भएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद र यो च्यानललाई सब्स्क्राइब गर्न पनि नभुल्नुहोला।